गाइस म अहिले मार्केटमा भेट्छु है, किनकि यहाँ गाह्रो हुन्छ मलाई साइकल चलाएर। बाई गाइस। गाइस हामी अहिले कोइन ओ सम्पुजी मास गर्न आएको छौँ। मास चाहिँ नि मास दोस्त मेरो झोला। वेट गाइस, मैले कुरा गर्दै थिएँ जापानमा आउनुभयो अनि जब कसरी खोज्ने। Hello welcome back to my new day so new vlog. So guys नमस्ते सबैजनालाई, आइएम छत्र। हजुरहरू आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, मस्तै हुनुहुन्छ, व्यस्तै हुनुहुन्छ, स्वस्थै हुनुहुन्छ भन्ने आशा छ। हजुरहरू एकदम आरामै हुनुहुन्छ भन्ने लागिरहेको छ मलाई। सो म आज चाहिँ न्यू डे न्यू भ्लग लिएर आएको छु गाइस। आज पनि त्यो डाँडामा चाहिँ हिउँ परिरहेको छ है, त्यो डाँडामा हिउँ परिरहेको छ है, अनि त्यो डाँडामा हिउँ परिरहेको छ। गर्मी खासै छैन, घाम लागिरहेको छ, तर पनि हावा चिसो लागिरहेको छ, शीतल हावा लागेको छ, मजा आइरहेको छ गाइस। म चाहिँ अहिले ठ्याक्कै अहिले 10:30 भयो है। अनि सो म गाइस आज मेरो एउटा ठाउँमा काम बुझेको छु मैले होइन, अनि रियाक्सो हजुर बुझाउन जाँदैछु गाइस। बस आजको काम सफल होस्, डे सफल होस्। तपाईँहरू पनि प्रार्थना गर्नुहोस् मैले काम पाओस् गाइस, काम हान्न पाओस्, मनी कमाउनु पाओस् गाइस। अनि मनी कमाएर टक्क लगाएर नयाँ नयाँ कुराहरू गाइस। म पानी भर्छु पहिला है, किनकि मलाई ढाकोमा गएर पानी हाल्नुपर्छ। म चाहिँ होइन जहाँ जाने बेला पनि मलाई इमर्जेन्सी पर्ने चिजहरू म लिएर हिँड्छु कि, चाहे पानी होस् चाहे छाता होस्, जे पनि बोकेर जान्छु कि, किनकि त्यो चाहिँ मेरो लागि चाहिने चिज हो कि। अनि तपाईँ पनि त्यो पानी बसाल्नुहोस्, आफूलाई चाहिने चिज चाहिँ सबै आफू मतलब इम्पोर्टेन्ट लाग्ने चिज बाटोमा इमर्जेन्सीको लागि लिएर हिँड्नुपर्ने चिजहरू, एउटा पानीको बोतल अनि एउटा रुमाल, पसिना आउँदा हुन्छ एउटा रुमाल, अनि त्यसपछि छाता, पानी आयो भने ओढ्नुहुन्छ, घाम चर्को लाग्यो ओढ्नुहुन्छ। गाइज मेरो झोला चाहिँ जहिले गरुङ्गो हुन्छ कि, यतातिर छाता हाले, यतातिर छाता हाले हुन्छ होइन, यतातिर अनि बट्टा हाले हुन्छ नि, गरुङ्गो हुन्छ। अरूले बोक्यो भने मेरो झोला किन गरुङ्गो छ भन्छ होइन। गाइज भन्नुहोस् हजुरको हालखबर के छ। सो गाइज म चाहिँ अब जान लागेको छु, म काम खोज्न मतलब एउटा होटेलमा मैले रियाक्सो बुझाउन लागेको छु होइन। अनि त्यसपछि यदि त्यहाँ भयो भने त्यहाँ मैले 3 घन्टाको काम पाउँछु, 3 17 3 16 घन्टा हुन्छ, फेरि 10 घन्टाको काम अरू ठाउँमा खोज्नु पर्ने हुन्छ गाइज। अहिलेलाई यति भनेर भन्दिनँ म। सो गाइज म साइकल लिन जान्छु अहिले, जुत्ता लगाएर टक्क साइकल लगाएर साइकल चलाएर जानुपर्छ है। टाइम छैन मसँग धेरै, 40 भइसक्यो, मैले 11 बजी आउँछु भनेर भनेको छु है। अनि जापानिज भाषा चाहिँ एकदम इम्पोर्टेन्ट छ है, के अरे मतलब ल्याङ्ग्वेज चाहिँ एकदम इम्पोर्टेन्ट छ कि, जापानमा ल्याङ्ग्वेज छैन भने कामै दिँदैन गाइस। एकछिन है म जुत्ता लगाउँछु। जापानमा गाइस काम चर्किरहेको छ है। अनि मैले के कुरा गरेको थिएँ भने चाहिँ होइन, तपाईँलाई बताइसकेँ म कहाँ जान लागेको छु भनेर है गाइस। अहिले चाहिँ म खास कामको लागि जान लागेको छु है। अनि हिजो मैले नम्बर पाएको थिएँ, अनि मैले कल गरेको थिएँ तेन्चोलाई होइन। अनि हिजो मैले कुरा गरेँ, आज आऊ भनेको छु रियाक्सुतिर होइन। सायद त्यहाँ काम मिल्यो भने मैले 3 घन्टाको डेको 3 घन्टाको सिफ्ट पाउँछु है भन्छु गाइस। फर्स्ट मेरो आइडिया है, मैले दिनु खोजेको आइडिया है, फर्स्टमा तपाईँ बस्ने एरियाको वरिपरि डुल्नुहोस् होइन। अनि जुन सफर हुन्छ नि, कुम्बिनी स्टोरहरू डुल्नुहोस्, कुम्बिनी स्टोरहरू जानुहोस् है। अगाडि कुम्बिनी स्टोरको अगाडि ढोकानिर अहिले म पोस्टर देखाउँछु, अनि त्यो टाँसेको हुन्छ होइन। अनि होटेल अथवा क्याफे तिनीहरूको अगाडि अगाडि टक्क लाएर त्यो खामी टाँसेको हुन्छ होइन, बोरियो भन्छ त्योलाई, ल सूचना त्यो टाँसेको हुन्छ, त्यसमा कल, त्यसमा नम्बरहरू दिएको हुन्छ, त्यो नम्बरमा कल गर्ने, अनि त्यो नम्बर चाहिँ तेन्चोको हुन्छ होइन। अनि त्यो नम्बरमा कल गरेर गएर अनि सोध्ने, आफूले भाषा आउँछ भने सोध्ने, अनि काम छ भनेर छ भने अनि तपाईँले एक कल गर्छ, अनि कहिले आऊ भनेर डेट फिक्स गर्ने, अनि जाने। त्यसपछि त्यसको लागि रियाक्सो भन्नुपर्छ तपाईँले आफ्नो डेट अनि डेट अफ बर्थ, अनि तपाईँको मतलब एउटा परिचय खुल्ने एउटा कागजात टाइपको रियाक्सो हुन्छ। रियाक्सो चाहिँ त्यो कुम्बिनी स्टोरहरूमा किन्न पाइन्छ, लगभग 200-300 त्यति पर्छ है। अनि त्यो किनी, अनि त्यो फर्म भर्ने, फिलअप गर्ने, अनि जाने, तेन्चोलाई भेट्ने, कुरा गर्ने। अनि काम छ भने अब भइहाल्यो, तपाईँको भाग्य खुलिहाल्यो। काम छैन भने पनि केही छैन, तपाईँलाई बोल्ने एक्सपिरियन्स हुन्छ, बोल्ने के भन्छ, गाइस हात गल्यो, बोल्ने एक्सर्साइज, बोल्ने ऊ हुन्छ नि त, बानी हुन्छ।
अनि यति त्यस्तै गर्दै सिकिन्छ है। अनि नआत्तिनुहोस्, काम पाइन्छ गाइज है। सो अनि म त्यहाँ जान लागेको छु। अहिले मलाई हतार भइसकेको छ गाइज, भ्लग बनाउनु टाइम छैन अहिले भाइ, म त्यहीँ गएर भ्लग बनाउँछु गाइज। लगभग यहाँबाट 10 मिनट लाग्छ साइकलमा होइन। अनि थाकिसकेँ म चाहिँ, गर्मी छ यति धेरै है, तर गर्मी भए पनि घाम लागिरहेछ नि त, घाम लागिरहेछ त्यही भएर मतलब गर्मी भए पनि हावा लागिरहेछ, त्यही भएर शीतल छ, त्यही त गर्मी छैन, गर्मी त छ कि पसिना आइसक्यो। म चाहिँ जहाँ गए पनि एक्लै हो कि, मतलब मलाई त जोस् जहाँ पनि एक्लै के, मतलब अब साथीहरू त्यस्तो साथी छैन कि आजसम्म मैले भने नि त, मेरो लागि त्यो डाई ह्याट फ्यान साथी छैनन् क्या आजसम्म, बच्चादेखिको लिएर अहिलेसम्म सबै साथीहरू थिए मलाई हेप्ने चेप्ने साथीहरू थिए होइन। हेप्ने चेप्ने साथीहरू मलाई के काम त गाइज होइन, जो परेको बेला साथ दिँदैन भने त्यो परेकै हिँड्ने हो होइन। आफूलाई साथ दिने मान्छे, आफूलाई बुझ्ने मान्छे भए पुग्यो के, दुनियाँदारी चाहिँदैन मलाई गाइज। सो अलाई चाहिँ बाई है गाइज। म चाहिँ आइपुगेँ है, मेरो हालत चाहिँ बिजोग छ। अनि मैले एप्लाई मतलब आज आउनु खोजेको होटल छ है, अगाडि खामी पनि छ है। अनि म जाँदैछु गाइज, अहिले पुग्छु है पछि। हा गाइज चाहिँ सल्यो, हा झन्डै सास पुगेको गाइज, यति गर्मी छ कि जापानमा होइन। हा गाइज जहाँ पनि ढल्काउनु लाग्छ, एसी भयो भने त मर्छ, कोठाभित्र यति गर्मी छ, बाहिर यति धेरै घाम लागेको छ होइन। हाइट जापानमा यस्तो हुन्छ भनेर पहिल्यै भनिदिया भए त आउँदिनँ थिएँ नि म यार। ए तेरिका। हेर गाइज जापान आइरहेको छ होइन, फोटो देखेर नेपालमा हुने मान्छेहरूले क्या मोज छ भन्नु छ सोच्दो है। तर म चाहिँ भएको छ एसी खाइरहेको छ, बसिरहेको छ है, बाहिर त टन्टपुरी घाम लागेको छ, भित्र एसी खाएको छ, बसिरहेको छ, कामसाम छैन है। अनि नेपालबाट ल्याएको पैसा सकिसक्यो, अब खाने के हो भन्ने कुरा थाहा छैन। म चाहिँ अहिले एउटा काम थियो अनि त्यहाँ काममा गएर आएको। सेन्जे चाहिँ उहाँ हुनुहुन्छ है अहिले। अनि सेन्जे यस्तो राम्री बनेर आउनु भएको छ नि आज, केटाले लाइन हान्दैछन् भनेर भन्नु के। मिनासान कोन्निचिवा शिजुकानी शिते kudasai, sumimasen. What's your eyes to this? So guys, म चाहिँ रुममा आइपुगेँ, रेउ होस्टेलमा आइपुगेँ। हाम्रो होस्टेल चाहिँ भद्रगोल छ क्या, थाक्यो गाइज। कसरी भद्रगोल छ भने एउटाको मात्र छैन नि त, यहाँ सबैजना चलाउँछन् अनि भद्रगोल हुन्छ सबै। सो गाइज म चाहिँ ब्रेकफास्ट खान्छु है, थाक्या छ आज। काम पाएको छैन अहिलेसम्म है, काम पाएपछि काममा जानुपर्छ, टक्क आयो खाना आयो काममा गयो। अनि अहिले काम नहुँदा एकछिन यसो बस्यो है, पढ्यो। अनि गाइज म एकदम आरामै छु, स्वस्थ छु, मस्त छु, व्यस्त छु। हजुरहरू पनि आरामै हुनुहुन्छ होला। यस्तो गर्मी छ, यस्तो तात्या छ नि, बाफ रे बा। पुरा हाम्रो झन् यहाँ उमी नजिकै छ होइन, समुद्र नजिकै छ, यति धेरै तातो बाफ आउँछ नि, बाफ रे बा गाइज, लास्टै गर्मी छ जापानमा, यति धेरै गर्मी भइरहेको छ गाइज, भन्नै सकिँदैन, गर्मी लास्टै भइरहेको छ गाइज। अल्लाई बाई गाइज है गाइज, म चाहिँ यसो खाजा साजा खान्छु, अनि त्यसपछि आफ्नो यसो कामसाम गर्छु यता अनि होमवर्कहरू टन्नै हुन्छ। अरूको गएको मोज छ भने चाहिँ, रमाइलो छ भने चाहिँ यस्तो त पढ्नु सर्नु यति धेरै केही गर्नु पर्दैन, मिहिनेत गर्नु पर्दैन होइन। हाम्रो गएको त यति कडा छ कि दिनकै टेस्ट लिन्छ, दिनकै टेस्ट लिन्छ, पास भएन भने फेरि लिन लगाउँछ, साइड टेस्ट भन्छ, दिन लगाउँछ, घोडा धसेर पढाउन लगाएको छ। भोलि पर्सि जेपी ब्याङ्कको, जापानको जेपी ब्याङ्कको ओनरले बनाउन लगाउँछ छ यो गएकोले हामीलाई है गाइज। अहिले म यसो खाजा साजा खाएर आउँछु, बाई। हे गाइज welcome, हामी चाहिँ सुपा जान लागेको छु गाइज है। तिमी के लिने हो?
म त धेरै किन्नु छ यार, केही छैन अहिले।
हो सो नान्दा गाइज, मेरो भाँडा पनि धुनु छ गाइज। म गइरहेको छु गाइज बाहिर है, सुपर मार्केट गाइज। म टक्क जान्छु है, अनि टक्क गएर है गाइज म अब मार्केटमा गएर के के किनेर भने मेरो धेरै सामान ल्याउँछ नि, झोला नबोकु म चाहिँ, त्यो गेडागुडी मात्रै ल्याउनु छ मेरो।
अन्त झोला फेरि यो पुग्यो स नान्ने झोला फेरि। सो गाइस अहिले एकछिन है मेरो झोला हो नि त। सो गाइस झोला बोकेर जाउँ है। हा गाइस हामी जान छौँ मार्केट। मार्केटमा तहल्का मजा आउनुपर्छ गाइस। गाइस गर्मी यति गर्मी छ कसम है, यस्तो यस्तो गर्मी छ। नेपालमा यति गर्मी थिएन यार, म तराईमा बसेको 5-6 वर्ष है, त्यस्तो गर्मी थिएन, तर यति गर्मी छ नि यहाँ गाइस। सकिनँ बस्न, जापान बस्न सकिनँ गाइस। यही तरिका हो भने जापान बस्न सकिनँ भनेर भन्दिनँ। अब पैसा 2000 मात्र छ यार है, यो महिना अब 2000ले पुऱ्याउनु भने है गाइस। खानेका वा तातोमो कारा जेम्बु खर्च गर्दिनँ भन्नुलाई खाइमोनो सिमासेन दातो खाइमोनो सिना क्या तो असो गाइस ना क्या तो खानेगा म त हाई। मलाई आउँदैन धेरै गाइस, मलाई आउँदैन के गाइस, धेरै आउँदैन जापानिज भाषा। अब हेर गाइस है, नपढे पनि हुँदैन है गाइस। म जाँदैछु बाहिर अनि गर्मी वाउ गर्मी, हाई गर्मी वाउ गर्मी, हाई गर्मी। गाइस जुत्ता लगाएर जानुपर्छ गाइस। वेट है, wait guys, wait wait guys. मेरो मोबाइल झऱ्यो। सो ल हेर गाइस, अरूले पो हामीलाई चिन्दैन त, आफ्नो लागि हिरै हो नि त होइन। आफ्नो लागि त जो पनि हिरै हो है, तर मेरो लागि चाहिँ म धेरै स्पेसल मान्छे हो कि, मेरो लागि म यति स्पेसल मान्छे हो भनेर भन्न चाहन्छु कि म जाँदैछु खाइमनु गर्न। मेरो झोलाको चेन फुलिरहेको रहेछ, अझै हिमालय लानु पर्छु गाइज। अहिले बाई है, म जाँदैछु चिउरिन्जुमा। चिउरिन्जु भन्ने साइकल पार्किङ गर्ने ठाउँ है, निहोन गोदी चिउरिन्जुवा। जितेन सानो तोमेर तोको दोष ちょっと待って、私のカバンのかかりてください。かかいてください。かかります。はい、そう。माया गाइस। जापानमा छाता यता बोक्नु पर्छ, छाता त प्राण हो यार मेरो, छाता बोतल त यो बोक्नुपर्छ नि गाइस है। वेट 私の自転車持ってきていますからちょっとね。सो गाइस अहिले सिङ्गो बोलिरहेको छ है पारी। अनि हामी चाहिँ ल हामी यहाँ नेपाली पारामा टक्क लगाएर अन्त सेम्पाई त तोमो तोमो जस्तो लागिरहेको छ। सो गाइस अहिले सिङ्गो बोलिरहेको थियो। गाइस हरियो बोल्यो, हामी जान्छौँ। हामी चाहिँ जापानको कोएङमा साम्पु सिमास गर्न आएको छौँ। साम्पु सिमास भनेको हिँडडुल गर्नु, आसोबिमास भनेको घुम्नु रमाइलो गर्नु है। सो गाइस म चाहिँ दोष यो तिम्रो हो, यो तिम्रो हो, क्यान कसको हो? फेरि हामीले जरिमाना टिपिहाल्यो यहाँ फालिदिउँ, अब फेरि दिमाग खराब हुन्छ। ल ल त यहाँ कसले त्यहाँ रहेछ अनि फेरि अब त्यहाँ हामीले टिपिहाल्यो, फेरि मैले त्यहाँ छ भन्दा मैले टिपी जस्तो देखिनँ नि फेरि। यो पनि राखेको छ साथी। के गर्नु गाइस, अर्काको देश हो यहाँ, फेरि थोरै अब यहाँ लाइफ बनाउनु भनेर आएको, यहाँ फेरि अब दुःख गर्नु आएको मान्छे फेरि यहाँ फेरि अर्को लाइफ चेट भयो भने गाइस फेरि जापानको नियम कडा छ कि, यस्तो कडा हुन्छ होइन। अनि गल्ती भनेपछि त माफै हुँदैन कि, नेपालमा पनि त्यस्तै रुल्स बन्नुपर्ने कि, अनि सब कुराहरू ठिक हुन्थ्यो है। नेताहरू नै अरू त होइन, संविधानमा बनेको छ होइन, कुनै पनि फौजदारी मुद्दा लागेको मान्छे सरकारी पद ग्रहण गर्न पाइँदैन भनेर नेपालको संविधानमा लेखेको छ। तर हाम्रो नेपालको राष्ट्र देशमा केही नगर्ने इच्छा त मेरो पनि नभएको होइन